घर पनि कति फोहोर भएछ हौ।
ला।
बस्नुहोस् न।
आज कति गते हो थाहा छ? खोइ पैसा ले।
पैसा जम्मा गर्न सकिनँ हजुर, मलाई एक दुई दिनको भाका दिनु न।
भाका पुऱ्याउन सकिनस्?
आया छोड मलाई, आया छोड।
हँ मम्मी? हँ मम्मी? छोड्दे मेरो मम्मीलाई, छोड्दे।
छोरी, छोरी उठ न। थुक्क पापी, तेरो पैसा तिरिहाल्थेँ नि, मेरो नानीलाई यस्तो हालत बनाइदिइस्।
तैँले मेरो पैसा नतिर्ने रहेछ, तेरो यही ट्र्याक्टर लिएर जान्छु।
हे बाटो छोड, हे सुन्दैनस्, बाटो छोड।
हाम्रो लेनदेनमा तगार हुनेस् त कोस्?
हे, जबसम्म रवि भाइ यो गाउँमा छ तबसम्म तिमीहरू पुसनाले केही गर्न सक्दैन यो गाउँमा, बुझिस्? हे बाटो छोड।
हे ज्ञानडे दादा हुँदाहुँदै मेरो साथीलाई हात कसले हाल्यो?
हे चिल्लर डेढ फुटिया।
हिरो हुन्छस्?
ओइ केटा भाग।
ला नानी त लडेछ त, कोही पनि छैन क्या हो यहाँ? जुना, ऐ जुना, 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 ऐ जुना।
ए ल ल हुन्छ।
तिम्रो नानी त लडिरहेको रहेछ, मैले त उठाउनै सकिनँ। तिमी त यहाँ रहेछौ अहिलेदेखि होइन मैले बोलाएको।
हँ नानी लडिरहेछ कहाँनिर? नानी, नानी, ओ हेर्न, हुलचेयरबाटै लडिस, हात पनि यस्तो छ, के गर्ने होला अब?
ओइ हस्पिटल लैजा।
भन्छेस् नि, एक रुपियाँ पैसा छैन आफूसँग, फेरि केमा लानु? तँसँग 5000 छ भने सापटी दिइराख्न, हस्पिटल लान्छु। म त के गर्नु अब?
मसँग छैन नि, मैले आजै किस्ता तिरे।
ओइ हुलचेयर उठाउन सकान ल। आऊ बाबा।
ए नानी बिमारी भएछ।
भाइ, मेरो नानी लडेर घाइते भएको छ। हुलचेयरमा त म अस्पताल लान सक्दिनँ होला, सिटीमा लान केही सहयोग गरिदिनु न ल। मसँग पैसा पनि छैन, लगिदिनु न।
पैसा छैन? कहाँ हुन्छ त्यसो भए त? हामीलाई पनि त्यसै आउँदैन।
के भयो बहिनी?
एक्कासी मेरो नानी लडेर घाइते भयो, तपाईँसँग छ भने अलिकति पैसा सापट दिनु न।
ए बहिनी, अब धेरै पैसाको लागि त हाम्रो ब्याङ्कमै जानुपर्छ। मसँग अलिकति पैसा छ, अब यो लिएर तिमी जाऊ।
हुन्छ दाइ, जति छ त्यति सहयोग गरिदिनु।
ल बहिनी, यति पैसा मसँग छ अहिले, यो लिएर जाऊ, अनि पुगेन भने बरु मलाई सम्पर्क गर्नु पछाडि है।
धन्यवाद दाई, म हजुरको गुण कहिले बिर्सिदिनँ।
बाबु ल चाँडै निको भएर आउनु है। ल बाबु।
ए पैसा।